नेताजी नगर नमस्ते।
हजुर नमस्ते नेताजी, नमस्ते।
के नेताजी, मेरो त सबै ठिकै छ, तपाईँको सुनाउनुहोस् के छ?
के छ खबर? हुन्छ, यसो सुपारी पठाउनु त, यसो आउनु पर्यो तपाईँ।
नेताजी त्यही भन्न लागेको थियो हामीले, आइहाल्नुहोस् अब इन्डिया एकचोटि।
हुन्छ, म अब आजै आउँछु।
हुन्छ नेताजी, आउनुहोस् है त।
हुन्छ, साथीलाई सपोर्ट गर्नु पर्यो।
फुल सपोर्ट नेताजी तपाईँलाई। हस् नेताजी। यति नगरे भने खोला नाला आफ्ना हुँदै हुँदैनन् नेपालका।
होइन बुढा, घर बनाएको यति महिना भइसक्यो, ठेकदार पनि देख्दिनँ, काम गर्ने पनि एउटै देख्दिनँ, कहाँ गयो होला?
खोइ कता गयो कता गयो, काम साम लथलिङ्ग छ, 6-7 महिना भइसक्यो काम गरेको नि। ठेकदार साहबलाई फोन गरेको नि उठाउँदैन।
ठेकदार भागेछ क्या हो?
खोइ पैसा त अलिअलि दिएकै थियो, खोइ के गर्यो गर्यो, काम पनि यत्रो छन्।
अब के गर्ने होला? होइन, एकचोटि ठेकदारलाई फोन लाउनुहोस् त।
ए म लगाइहालेँ, ल फोन लगाइहालेँ ठेकदारलाई।
दाजु भाउजू नमस्ते।
ए नमस्ते नमस्ते, ल आइहालेँ, फोन गर्नु खोजिरहेको थियो।
नमस्ते नमस्ते, कहाँ गएको थिएँ यति टाइमसम्म?
हामी यो कर तिर्नका लागि हामी तराई गएर आएको थिएँ नि।
कर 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 कर, जतिखेर पनि कर, घर बनाइसकेको छैन।
के गर्नु भाउजू, अब हामी बनाइहाल्छ नि, चिन्ता नगर्नुहोस् न।
चिन्ता नगर्नु, चिन्ता नगर्नु, सबैले कुरा काटिसक्यो, पैसा लग्यो 6-7 लाख लाग्छ।
यस्तै हो, अब केले कर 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 भनिराखेको छ, त्यही भएर अब केटाहरू सबै तराई गइरहेको छ के।
हेर घर हेर के भइरहेछ, तिमीले थाहा छ?
चाँडो गर्नु पऱ्यो क्या ठेकदार साहब, चाँडो गर्नु पऱ्यो। हेर्नु न मलाई बुढीले कराएछ बिहान बेलुका, तपाईँले 1 महिना सक्छ भनेर दिएको, हेर्नु त यत्रो 6-7 महिना लागिसक्यो।
कराउन त किन नकराओस् नि, तपाईँले ल्याएको हो क्यारे ठेकदार?
अब सरकारले के गर्नु, तनावै तनाव बनाएको छ, कर तिर्नुपर्छ भन्छ, त्यही भएर ढिलो भइसक्यो।
मलाई बुढीले किचिच गरेर मार्न लाग्छ है ठेकदार साहब, छिटो गर्नु पऱ्यो।
छिटो यो घर चाहिँ मलाई फिनिसिङ चाहियो, 6-7 लाख पैसा लगिसक्यो, छिटो फिनिसिङ चाहियो मलाई यो घर।
2-4 दिनमा हाम्रो केटाहरू आइहाल्छ र हामी सब 10-15 दिनमा फिनिसिङ गरिदिइहाल्छ नि घर।
लु लु चाँडो गर्नु पऱ्यो, चाँडो गर्नु पऱ्यो।
गरिदिने छिटो, त्यहाँ हामी चाहिँ ढुक्का भएर बस्छौँ।
हस् ल ल,
अब पैसा भनेको घर रेडी भइसकेपछि मात्रै दिन्छौँ हामी।
हस् त, हस् त, हस् साउजी, ल लागेँ है त म।
ल गएँ,
हस् ल,
ल ल ल ल।
काम साम छैन ठेकदार भएर।
यस्तो।
धोती इन्डियाबाट आएको क्या हो नेपालमा ठग्नुलाई?
म हाम्रो साइडमा गएर आइरहेको छ।
तिमीहरू धोती नेपालमा ठग्नु आएको मलाई थाहा छैन भने तिमीहरूको चर्ती खोला नेपालको नेतासँग मिलेर तिमीहरूले सबै काराकुरु पारिसक्यो। तिमीहरूलाई धोती मलाई अहिले कमरी छुट्या छ।
त्यस्तो होइन, हामीले घर सम्बन्धी निर्माण गरिरहेको छ र विकास गरिरहेको छ नि नेपालमा।
थाहा छ नेपालमा काराकुरु तिमीहरूले सबै नदी नाला बेचेर खाइसक्यो। तिमीहरू बुङ्गाहरू नेपालमा अहिले मैले हान्नु पर्ला नि तिमीहरूलाई, तिमीहरू कम ताकत छ।
तपाईँले हामीलाई धोती इन्डियन धोती भण्डा हेपिरहनु भएको छ।
तिमीहरू धोतीको थाहा छ चर्ती कला नेपालमा तिमीहरूले होइन ग्यास नपठा, त्यत्रो जनतालाई तिमीहरूले सकस पारेर राखेको छ। हामीलाई थाहा छ तिमीहरू धोतीको चालचलन।
त्यस्तो होइन, हामीले पुरा घर बनाउने काम गरेको छ, नेपालीलाई सुविधा दिइरहेको छ नि त।
धोती तिमीहरूले नेपालमा काराब कुरुप खाइसक्यो, नेपालीलाई ठगेर खतम पारिसक्यो। तँलाई अहिले अझै ठुल्ठुलो कुरा गर्छ।
तम पहाडीले हामीलाई के भन्न खोजिरहेको छ?
तिमीहरू धोती अझै ठुल्ठुला कुरा गर्छ नेपाल आएर। तँलाई अहिले मैले लाताले हानेर लहटी नपरोस् नि। तँलाई।
जय नेपाल नेताजी।
जय भारत नेताजी, बस्नुहोस् न।
होइन, के छ इन्डियातिरको खबर नेताजी?
नेताजी सबै ठिकै छ, तपाईँको नेपालको भन्नुहोस् के छ अहिले?
सबै ठिकै छ। होइन, एकदम ठिक छ नेपालको पनि। अब तपाईँको यहाँ खाना चाहिँ अलिक गाह्रो भयो।
हेरिरहेको छु नेताजी यार, तपाईँलाई हेरिरहेको छु मैले। अब तपाईँलाई थाहा छैन यार, अब यस्तो अहिले कर उठाउनुहोस् यार नेताजी।
होइन, कर पनि कति उठाउनु, उठाउँदा उठाउँदा जनताले उठाएर मार्लान् भन्ने डर बस्यो।
ए सर यार, होइन नेताजी यार, कसैलाई थाहा नहोस् जनताहरूलाई। ए नेताजी यार, खुप्पी लाउनुहोस् खुप्पी।
होइन, अब खोपी त लागेको हो नि, अब तपाईँले पनि यसो सपोर्ट गर्नु पर्यो नि।
नेताजी सपोर्ट छ तपाईँलाई मेरो अहिले।
होइन, उसो भए अब तपाईँले चाहिँ चिल्ला गाडीमा हिँड्नु पऱ्यो क्या सर।
हो सर, हामी त चिल्लो गाडीमा हिँड्छौँ सर, तपाईँ हिँड्नु पर्यो। अब हेर्नुहोस्, नेता किन भएको हुन् तपाईँ? नेता भएपछि
होइन, अब अरू कुरा छोडिदिए, अब चिल्ला गाडीमा हिँड्ने आइडिया लगाउनु पऱ्यो।
मेरो आइडिया के लगाइदिइहाल्छु तपाईँको लागि।
बताउनुहोस्।
हेर्नुहोस्, यो घरको कर उठाउनुहोस्, जुन्याको जुम्मेको कर उठाउनुहोस्, बिहे कर उठाउनुहोस् नेताजी, सबै कर उठाउनुहोस् न यार।
होइन, अब कर त उठाउने, कसरी उठाउने? सबै मन्त्रीलाई पाल्नु पऱ्यो नि।
नेताजी पहिला आफ्नो हेर्नुहोस् नेताजी, अनि पछि अनि अरूलाई पाल्नुहोस्। हेर्नुहोस् के पो लाउनुहुन्छ यार।
हो, सही आइडिया लाउनु।
नेताजी आइडिया सिक्नुहोस् हामीसँग, गर्नुहोस्, मैले जे जे भन्छु त्यही त्यही गर्नुहोस्।
अब नेपालतिर नि भत्ता भुक्का भइरहेछ, अब म नेपाल गएर सबै कर लगाइदिन्छु है त।
हजुर नेताजी गर्नुहोस्, मैले जे जे भन्छु त्यही त्यही गर्नुहोस् नेपालमा, अब अर्को कुरा नसुन्नुहोस् नेताजी।
हुन्छ नेताजी,
ल हुन्छ, अहिले निस्किनुहोस्।
ल ल नेताजी है, ल सहयोग पऱ्यो आउँछु फेरि।
ल हुन्छ नेताजी, ल ल ल ल ल आउनुहोस् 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 नेताजी।
कति काम गर्नु, अब एकछिन फेसबुक चलाउनु पर्यो। के छ यो कर सम्बन्धी जानकारी? घर बनाएको कर 10,000, डेटिङ गरेको 1,000, टोयलेट गएको 200 कर। ल अब हुन्छ त। बिहा गरेको 2,000 कर रे। ल अब चाहिँ पैसा कमाउने आइडिया आयो। ल
धानको बाला लसरी लसरी लाको माया छुटु म कसरी।
ओइ चङ्खे सुन्न, पैसा कमाउने आइडिया आइसक्यो।
भन्न भन्न के आयो बिर्खे?
हेर्न यहाँ कर भनिरहेछ, जे पनि कर भनिरहेछ सबै।
ए हो र, ल हेरौँ देखा त।
ल यी हेर, यहाँ डेटिङ बसेको पनि कर गरे, घर बनाएको पनि कर गरे, अनि अरू केही किन्नु पर्यो भने अनि कर गरे।
ए हो र,
ल अब चाहिँ पैसा कमाउनु पर्छ है। ल
ए हो र, ल मेरो पनि घरमा एकदम लास्टै किचिज गरेर टेन्सन भएर, लास्ट टेन्सन भएर म यहाँ खेतको कालातिर आएर बसेको। मेरो बुढी लास्टै खालि रक्सी खायो भनेर हल्ला गऱ्यो भनेर खालि करा करा गर्छ, पैसा माया माया गर्छ। अब ल पैसा कमाउने आइडिया यही हो।
ल अब चाहिँ डेटिङ बसेको र घरकोलाई उठाउँ।
ल ल हुन्छ केटा, ल अब जाउँ, ल जाउँ।
ल ल जाउँ ल।
हाम्रो लभ परेको धेरै भइसक्यो, अब हामीले बिहे गर्नुपर्छ, घर जाउँ जुन्नुपर्छ,
हो त नि सबिन, लभ मात्र गरेर हुँदैन, बिहे पनि गर्नुपर्छ।
अनि बिहे गर्नुपर्छ, अनि जे जस्तोमा हुन्छ त्यहीमा रमाउनुपर्छ, बाँच्नु खानुपर्छ, बाँच्नुपर्छ होइन।
हो नि सबिन,
अब हाम्रो लभ परेको धेरै भइसक्यो, अब गाउँमा कुरा काट्लान्, अब तिम्रो बाबा मम्मीले अरूलाई देलान्, अब बिहे गर्नुपर्छ नि।
अब चट्ट लाएर कर उठाइन्छ, टुटनी बाइक चट्ट लाएर चढिन्छ, चट्ट लाएर हिँडिन्छ। अब ओहो बिर्खे, अब यहीँबाट पैसा कमाउनु।
हो त नि सबिन, अब हामी बिहे गर्नुपर्छ चाँडै।
ओ केटाकेटीहरू के गरी बसेको हो यहाँ?
हामी त्यत्तिकै गफ गरिरहेको।
डेटिङ हो तिमीहरूको?
हजुर हजुर,
अनि तिमीहरू बाबालाई थाहा छ छैन?
थाहा छैन हाम्रो बाबा मम्मीलाई।
तिमीहरूको लभ परेको कति भयो?
हाम्रो 2-4 वर्ष भयो।
तिमीहरूसँग केही प्रुफ छ?
छैन हामीसँग केही पनि,
अनि त्यहाँ
आजभोलिको नयाँ कानुन थाहा छ तिमीहरूलाई?
केही थाहा छैन हामीलाई। कस्तो कानुन,
अब यहाँ बसेको कर र तिमीहरूको के भन्थ्यो लभको अब कर तिर्नु पनि भइरहेछ। देखा त केटा, देखा त कति रहेछ, देखा त, देखा त केटा।
कस्तो कानुन, कस्तो कानुन थाहा छैन हामीलाई केही पनि। कर यस्तो कर सर हामीलाई केही पनि थाहा छैन।
डेटिङ बसेको 1000 र लभ गरेको 1000।
2000 रुपियाँ निकाल त केटा, 2000 पैसा निकाल त केटा।
कस्तो पैसा, कस्तो पैसा, कस्तो कर, हामीलाई त केही पनि थाहा छैन त्यस्तो कुरा।
यसले दिनु मानेन केटा, यसको भिडियो रेकर्ड गर त, युट्युबमा हालेर तिमीहरूको सार्वजनिक बनाइदिन्छु तिमीहरूको भिडियोहरू।
ल भिडियो गरिदिन्छु ल यसको। ल सब बजारमा पुरै थाहा हुन्छ है।
डेटिङ आएको पुरै सार्वजनिक गरिदिन्छु।
ल।
पैसा दिनु नदिने?
होइन सरी दाइ, हामी त्यो अब पैसा दिन्छौँ।
एकछिन पख केटा, पैसा दिन्छु रे यसले। पैसा लिऊ।
ल पैसा
ल ल अबदेखि यस्तो नहोस् है भाइ।
हस्।
ल अब हेर्छ यहाँ पैसा भइहाल्यो, अब 10 बजे 2000 पाइहाल्यो।
ल यिनीहरूले के गरे जस्तो करै कर भन्छन्, जसले पनि
उनीहरू कर होइन लुट्न आएको जस्तो छ हामीलाई।
खै करै कर भन्छन्, पैसै पैसा मात्र आउँछन्।
के गर्नु, हाम्रो देश यस्तै हो, लुटेरहरू।
अब के गर्ने, अब यस्तै हो। ल जाउँ हामी।
नमस्ते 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 भन्न चाहन्छु सम्पूर्ण सञ्जीवनी इन्टरटेनमेन्ट हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म रचना साहुको तर्फबाट। हामी पत्रकार म रचना साहु अनि उहाँ लक्ष्मीजी हुनुहुन्छ। जनताहरूले के चाहन्छ भन्दाखेरि जुन कर उठाएको पैसा छ त्यो विकट ठाउँहरूमा।
तिमीहरू नि कर लिनु आयो कि क्या हो?
हजुर को हुनुहुन्छ होला?
म गाउँको माने हो, सबैले मान्छ।
ए समस्या के थियो होला?
गाउँमा सबै खतम पारिसक्यो, हाम्रो पनि इन्टरभ्यू लिनु पर्यो। गाउँतिर सबै इन्डियाबाट ठगी
म लिन्छु हजुरको इन्टरभ्यू। अनि यस करको विषयमा हजुरले के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई भनिदिनु।
सबै कर लिएर बिजोग पारिसक्यो, सबैमा कर लिन्छ, खाँदा पनि कर लिन्छ, सुत्दा पनि कर लिन्छ, टोयलेट जाँदा कर। हामीले कहाँबाट ल्याउने? हामीलाई बिजोग बनाइसक्यो। सरकारले बुझ्नु पर्यो, हामी गरिबलाई भत्ता दिनुपर्ने ठाउँमा तिनीहरूले कर लिएर हुन्छ, गाईबस्तुमा पनि कर लिएको छ।
त्यही त
तपाईँहरूले पनि बुझ्नु पर्यो, यस्तो गरेर हुँदैन। नेपाल त धोतीहरूले काराब ग्रुप खाइसक्यो।
हामीबाट कर उठाएर त्यो अब राम्रोसँग सदुपयोग गर्नु पर्यो है।
मलाई यसमा चित्त बुझेको छैन, सरकारलाई भन्नु पर्यो। उता धोतीले सबै देशको सबै नदीनाला बेचेर खाइसक्यो।
पुराना कागज भन्छ, के के लान्छ मलाई के थाहा, तिनीहरूको सल्लाह के हुन्छ, खतम पारिसक्यो, भ्रष्टाचार गर्छ तिनीहरू। अनि नयाँ नयाँ गाडी किन्नुलाई हाम्रो कर उठाएर हुन्छ। हामी यहाँ के उठीबास बनाउनु गएको थाले, कङ्गाल भइसक्यो, एक रुपियाँ कमाइ छैन, 3-3 हजार कर लिन्छ, कहाँबाट ल्याउनु? सरकारलाई भन्नु पर्यो तपाईँहरूले मिडियाबाट।
हामीले सक्दो कोसिस गरिरहेका छौँ। हामीले हामीबाट कर उठाएर। अनि लक्ष्मीजीको करको विषयमा केही भन्नु छ कि?
म यस विषयमा सानो कुरा भन्छु, के अरे हामी जे कुरामा नि कर तिर्नु परेको छ, हामी गरिब जनताहरू त एकदम समस्या मारमा परेका छौँ, यसलाई कसरी समाधान गर्न सकिन्छ होला भन्ने छलफल गरौँ न त आज।
त्यो त हामीबाट उठाएको कर जुन त्यो उठाएको करले राम्रो ठाउँमा सदुपयोग गर्नु पर्यो भन्ने हामी चाहन्छौँ है। हामी सबै जनताले, मेरो मात्र चाहना होइन, सबै जनताको चाहना हो है। यति भन्दै आज फेरि पनि हामी आउँछौँ र यस्तै विकट ठाउँमा गएर हरेक कुराहरू बुझेर करको विषयमा हामी केही बोल्नेछौँ, कसरी समाधान।
कसरी समाधान गर्न सक्छौँ हामीले।
ठिक छ, अब राम्रो गर्नु पर्यो, सरकारलाई चेतावनी दिनुपर्छ, यसरी हुँदैन, हामी त कङ्गाल भइसक्यो हेर्नु।
अर्को पटक फेरि छलफल गर्न आउनेछु। केही कुरा भन्नु छ कि?
राम्रो गर्नुभयो तपाईँहरूले, हामी गरिब जनताको कुरा पनि राख्ने मौका दिनुभयो।
हामी यस विषयमा फेरि पनि छलफल गर्न उपस्थित हुनेछौँ भन्दै आजको कार्यक्रम यही समाप्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
साला धोतीको पावर छैन भन्छ नेपाली। यति ठुलो घर बनायो, मैले यस्तो घर त कति बनाएँ कति बनाएँ, तर नेपालीहरूले हामीलाई गन्दै गन्दैन। यस्तो घर त कति बनायो। अब जाडोको बेलामा हल्का हल्का टुच्चो त लाउनै पर्यो। यस्तो चिया पसलतिर जानु।
फेरि ठग्नु हिँडिस् कि क्या हो गाउँतिर तँ धोतीलाई?
ठग्न हिँडेको होइन म, ऊ त्यो पर बारीको घर एउटा फिनिसिङ गरेर आएको हो भर्खरै।
थाहा छ तँलाई कति पढाउनु मैले, तँ बुझ्ने हो कि नबुझ्ने हो, तँ बुझ पेलिरहेछ तँलाई अहिले।
तपाईँले मलाई कति गलत सोचिरहनु भएछ नि।
तँलाई कति सम्झाउनु, तैँले बुझ्दैन कि क्या हो?
हस् हस्, मलाई माफ गरिदिइहाल्नुहोस्। म आफ्नै इन्डियामा गएर खानेछु।
तँलाई लातीले हानेर अहिले तँ बढी हुन्छ अझ। तँलाई अर्कोचोटि आइज न, तेरो ढाड नसेकी तँलाई डाम्ना।
ओइ बिर्खे, यो घर पनि कत्रो माना बनाएछ हौ, यसमा पनि कर ल्याउँ न है।
हुन्छ हुन्छ जाउँ,
पुरै प्लास्टर गरेको छ। खै घरको साउनीहरू कता छ? घरको साउलाई बोलाउनु है।
ल बोलाउँ बोलाउँ, ल
ओ साउजी, एकछिन बाहिर निस्किनु न।
छिटो आउनु न।
होइन, को आएछ हाम्रो घरनिर?
के काम थियो कि भाइ?
घर त ठुलै बनाउनु भएछ साउजी, यसो हामी यसो बुझौँ कि भनेर आएको साउजी।
होइन, के बुझ्न पर्यो तपाईँहरूलाई?
कानुन थाहा छ कि छैन आजभोलिको?
ए कानुन त के, कस्तो कानुन, के कानुन?
कानुन त कस्तो कानुन हो र भाइ, कोही बुझाएन हामीले त।
अब अहिले नयाँ कानुन आएको छ, कर लाग्छ, अब धेरै ठुलो घर बनाउनु हुन्न भने।
होइन, हामीले पनि कति कर तिर्ने हो के?
कर तिम्रो को हो र?
अब
सुरु गर्ने
जति भए पनि कर
अलिअलि हो,
बेला पनि तिर्ने,
भने
यत्रो घर त बनाउनु सक्नु भएको छ तपाईँले, अलिअलि कर त दिनु सकिहाल्छ नि
अनि हामीले जग्गाको पनि कर तिरिरहेको छ त, अनि घरको पनि कर तिर्नुपर्ने हो र भने
होइन? जग्गा
कति तिर्ने भने कर पनि
तपाईँ यत्रो घर 3-4 तला घर बनाउनुहुन्छ, त्यत्रो 3-4 करोड खर्च गरेर तपाईँ अनि 10,000 पैसा तिर्नुहुन्न?
हामीले त तिरे तिरै छु त कर त, जग्गाको पनि कर तिरेको हामीले, अनि यत्रो घर बनायो फेरि घरको पनि कर दिनुपर्ने हो र हामीले?
कति तिर्ने क्या है कर पनि छ्या
10,000 त दिनु।
दिनु के
होइन 10,000 यो लुट्न आएको हो कि यो फसाउन के आएको?
लुट्न त हो नि यिनीहरू।
10,000 कर भने जग्गाको तिरेको छ, हामीले कानुन गएर तिरिरहेको छ त।
के हो बिर्खे, दिनै गाह्रो बन्छ त के हो? हाम्रो दोस्रो बन्द त जाला जस्तो छ।
थाहा छैन हामीलाई कर सर तिर्दिनँ म, कति तिर्ने
हामीले त दिँदैन, सक्दैन
10,000 त दिनुहोस्,
कर?
हामी कर
10,000 त दिनुहोस्।
कर त दिनै पर्छ हो,
सक्दिनँ, हामी कर दिनु सक्दैन,
वर्ष पछि कानुन चेन्ज हुन्छ तपाईँहरू। अब यो वर्षको कानुन यस्तो आएछ, तपाईँहरू कर नतिरी के गर्नुहुन्छ?
अहिले वर्ष पछि होइन, दिनै बेसी कानुन चेन्ज हुन्छ।
कानुन चेन्ज भएर के हुन्छ? तपाईँहरू 10,000 दिन्न भइहाल्यो नि हामीलाई।
सक्दिनँ हामी तिर्न सक्दिनँ।
सक्दिनँ हामीले 10,000 दिनु होइन।
के हो बिर्खे, पैसा दिनु
के
ल तपाईँ
गाह्रो मान्छ
प्रमाण छ र 10,000 दिनु?
कुरा गर्ने भए गर्नु, म चाहिँ कुरा गर्दिनँ।
सक्दिनँ म त, दिँदै दिँदैन। यस्तोलाई कहाँ दिन्छ त कर?
के हो बिर्खे, के गर्ने होला त हामी अब?
खोइ पेपर ल्याउ ल, के के कानुन छ तपाईँहरूसँग, के प्रमाण छ करको?
देखाइदिए त बिर्खे, देखाइदिए ल।
ल्याउनै बिर्सेछ भने
भाग बिर्खे, भाग बिर्खे, भाग भाग, ज्यान बचा, भाग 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 भाग
अनि यहाँ तिमीहरू कस्तोमा टाङ्गै खायो भने म यहाँ तिमीहरूलाई सबलाई लुट्न आएको यिनीहरू, सबै यो भ्रष्टाचारी हो यिनीहरू।
बिर्खे, ज्यान बचा, ज्यान बचा, भाग भाग।
के भयो फटाहरू, तिमीहरूलाई के गर्यो फटा?
हजुर
तिमीहरू ठगेर हिँड्यो कि क्या हो?
होइन होइन दाजु, होइन, हामी कहाँ त्यस्तो ठगेर हिँड्नु होइन।
तिमीहरू गाउँतिर के कर उठाउँदै हिँडेको छ रे त तिमीहरूलाई?
कहाँ कहाँ कर उठाउनु भन्ने
कहाँ हुनु त्यस्तो छैन।
तिमीहरू फटाहरू, तिमीहरूलाई फेरि मैले हान्नु नपरोस् नि।
छैन, हामी त्यस्तो गरेको छैन सर हामीले।
साला बुङ्गाहरू, तिमीहरूलाई मैले हान्नु पर्यो कि क्या हो अहिले?
भाग। अब नयाँ घरमा नि दिएन, अब के गर्ने होला त? अब कहाँ गएर पैसा उठाउने? हामीले कर उठाएर खान नसक्ने भयो, अब के गर्ने होला त? हाम्रो नयाँ काम पनि के यस्तो भयो, के गर्ने अब?
अब जाम माथि ठेलातिर गएर
ठेलामा पनि दिन्छ होला त?
दिन्छ नि, दिन्छ।
दिँदैन होला ठेलातिर? ल अब के गर्ने होला त? झन्डै नमरेको तैँले पनि पिटे खाइस्, म पनि भाग्दाको होइन भयो। आइजाउँ आइजाउँ।
म अब गाउँतिर पिटाइ नगरे धेरै भएको छ।
होइन, आजकल त कर माग्ने मान्छेले नि हरिरामै गर्छ त।
सबै करै कर भन्यो बुढी, के गर्नु यस्तै छ, यत्रो लगानी गरेर घर बनायो बेकारमा, केही काम छैन। हेर न काम यस्तै छ
बल्ल प्लास्टर सक्यो,
साहुजी, घर बनाउनु भएछ त तपाईँहरूले त?
होइन।
बनाइरहेछौँ घर।
को यिनी होइन साहुजी भन्दै आएको छ त फेरि।
को हजुर?
म त यहाँ तपाईँहरू घर नयाँ बनाउनु भएछ यसो डुल्नु आएको, गाउँतिर कर कर भनेर ठग्नु आएको छ रे, त्यही भएर तपाईँहरूलाई पनि सम्झाउनु आएको।
फेरि मेरो दिमाग खायो आज बुढी, दिमाग खायो, सबैले कर भनेको, सबैले कर भनेको।
तपाईँ अलि यता आउनुहोस् त। तपाईँलाई कसले के भन्नुभयो?
यिनी यस्तै हो, त्यो एउटै ग्रुपको हेर बुढी, यो सबै पैसा खाने हो नि, त्यस्तै एउटै ग्रुपको।
त्यस्तो नभन्नु, म त तपाईँहरूलाई यहाँ ठग्नु आयो कि भनेर बुझाउनु आएको, त्यहाँनिर
होइन होइन होइन, तिमी
होइन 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 होइन, अघि नै आएको थियो दुईजना, होइन?
तपाईँहरू ठगी नपर्नु भनेर। दुईटा लफङ्ग हो।
दुईटा लफङ्गा आएको थियो।
भरमा नपर बुढी, हेर भरमा नपर। ए आजभोलिको मान्छेहरू सबै त्यस्तै छ।
होइन बुढा, अलि हेर्दा त सोझै देखिन्छन् के।
ए मान्छे हेर्दा सोझो हुन्छ, भित्र कति घुसु छ के थाहा।
तपाईँहरूले त्यस्तो नसोच्नु,
अघि देख्नु भएन कस्तो थियो, हेर्दा कस्तो थियो, अहिले करको पैसा ल्याउ ल्याउ भनेको।
तिनीहरू त एकैचोटि करको पैसै माग्न आएको थियो नि, उहाँ त अलि राम्रो मन।
त्यस्तो नसोच्नु।
कति सल्लाह गरेको त 5-10 मिनट नभइकन कर माग्न थाल्छ।
मैले अरे तपाईँहरूको त भलो चिताएको छु।
ल ल हुन्छ, हामीलाई अब चुपो लाएर बस्न मन छ है। अघि पनि डिस्टर्ब गर्यो, अहिले पनि तपाईँ आएर डिस्टर्ब गर्न आउनुभयो।
त्यस्तै हो भने भाइ जाऊ तिमी पनि, ल जाऊ,
हामी चाहिँ गयौँ।
मलाई त्यस्तो नभन्नु, म त तपाईँहरूको राम्रो सहर राम्रो होस् भनेर आएको।
हाम्रो राम्रो भयो नि हो,
म पनि गएँ, अब
ल ल
नराम्रो भयो नि हो।
राम्रो गरी बस्नु।
जाऊ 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 ल। काम पाउँदैन कर भनेको छ जसलाई नि।
ओ दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
थके पनि लाग्यो, चिया बनाउनु न, चिया खाऊँ।
अन्त जाडो जाडो नि छ, पानी परिरहेको छ, चिया नै खाउँ
हुन्छ,
अरू सन्चै हुनुहुन्छ?
है।
सन्चै छु, राम्रै चल्छ।
दिदी अब घरतिर यतातिर बसेर यता दिदीसँग कर ल्याउँ न त।
कर उठाउँछन् होला है?
अँ जा।
साउनी सन्चै छ?
सन्चै छ,
ए कतिको चल्छ यो अनि पसल, अनि चिया पसल कतिको बिक्री हुन्छ?
ठिकै छ, राम्रै छ,
ए दिनमा कति जति हुन्छ र तपाईँको यो?
ठिकै। 2000-2500।
यस्तो एउटा कुरा सोधौँ आन्टी होइन, यो 2075 सालमा तपाईँको यो अब नयाँ कानुन लागेको छ, अब यसो गारा पसलतिर अब बाटोतिर गाराहरू अब भनौँ न चिया पसल गारा फालफुलहरूमा हामीले कर उठाउँदै आइरहेको छु आन्टी।
अनि
के को कर हो र? यस्तो दुःख गरेर खाइरहेको छु मैले, के को कर तिर्न पर्ने हो र?
के छ प्रमाण तपाईँको?
विषय कागज हाम्रो देखाइदिए त
के छ प्रमाण? के छ? सरकारले के प्रमाण देखा तपाईँहरूलाई यसरी कर उठाउनलाई?
ल प्रमाण त ल्याउनै बिर्सेछ।
यिनीहरू त भिडियो खिच्ने, यिनीहरूको केही प्रमाण छैन, सोझा जनताहरूलाई ठग्ने मात्रै हो।
ओइ भिडियो खिच त, भिडियो खिच। के प्रमाण छ तपाईँहरूसँग? सोझो जनताहरूलाई ठगेर हिँड्ने?
यिनीहरूलाई आज देखाउनुपर्छ।
त्यस्तो होइन, त्यस्तो होइन दिदी, हामी त्यस्तो होइन
खै क्यामेरा हेर्नुहोस्, सम्पूर्ण दर्शकबिनहरूले हेरिराख्नु भएको छ। मैले आज रङ्गे हात फेला पारेको छु। हाम्रा यस्ता दुष्ट नागरिक जुन करको न्युमा सोझो साझो जनताहरूलाई ठगेर हिँडेका छन्, हेर्न सक्नुहुन्छ यिनीहरूको फेस अलिक क्लियरसँगले है। यसरी मेहनत गरेर चिया पकाएर बेचेर आफूले मेहनत परिश्रम गरेर खाने सोझो साझो जनताहरूसँग कर उठाएर हिँड्ने यस्ता जुन दुष्ट नागरिक जुन देशलाई ठग्न पल्केका हेर्न सक्नुहुन्छ दर्शकबिनहरूले। कर उठाएर करको नाममा के गरेका छौ आखिर तिमीहरूले?
दिदी, हामीले त्यस्तो गरेको होइन। हामीले फेसबुकमा अनलाइनमा भेटेर हामीले काम नपाएर जब नपाएर हामीले कसैले जब दिएन, त्यही भएर हामीले अनलाइनमा भेट्यो यस्तो गरेको दिदी, सरी।
अब ठिक छ, अब बेलैमा बुद्धि आयो भने यस्तो युवाहरूले त विकास गर्नु परेन र।
होइन सरी भयो दिदी, सरी।
ल ल, अब तिमीहरूलाई पुलिसको जिम्मा लगाउनुपर्छ।
ल यिनीहरू प्रमाण सहित छ।
ठिक्क परे दुईटा फटाहरूलाई दुईटा बहिनीहरू आएर बचाए मलाई।